सम्पूर्णलाई फेरि पनि गुड मर्निङ है। आज चाहिँ मे 1 तारिक है। आज मे 1 तारिक अब मजदुर दिवस है। त्यस कारणले चाहिँ मेरो एउटा सानो मिनी भ्लगको लागि म आज मेची भन्सार कार्यालय यस परिसरमा आइएको छु है। यहाँ चाहिँ धेरै अब मजदुरहरू हुनुहुन्छ यहाँनिर होइन। यहाँहरूको मजदुरहरूको यसो गुनासो है, आज मजदुरको दिन दिवस होइन, के कस्तो हुन्छ होइन, विचार उहाँहरूको गुनासो के छ होइन, एक सालभित्रमा उहाँहरूले काम गर्नुहुन्छ है, उहाँको मनाइसा के कसो छ होइन, बुझौँ उहाँको गुनासो होइन, उहाँले पाउनुपर्ने र अब आउने नयाँ सरकारले उहाँहरूलाई के कस्तो सुविधा दिनुहुन्छ है, त्यसको बारेमा मैले उहाँहरूसँग सानो भलाकुसारी गर्न आँटेको है। ल हेर्दै जानु होला। ल म फेरि पनि मेरो मिनी ब्लगमा म आइपुगेको छु है। अब यहीँ यहाँ सबैजना मजदुरहरू हुनुहुन्छ होइन। अब मजदुरको सबैको अब कसैको राम्रो होला कसैको नराम्रो होला होइन, सबैको गुनासोहरू आफ्नो आफ्नो छ होइन। त्यसै क्रममा भाइलाई नमस्कार।
हजुर नमस्ते, मेरो विजय चेम्जोङ,
भाइको नाम? बिएचएम है। भाइले के काम अहिले के गरिन्छ?
म ड्राइभ गर्छु।
ल भाइ, आज जे भए पनि आज मजदुर दिवस है, आज मे 1 तारिक रहेछ होइन। यसको बारेमा भाइलाई के मजदुरको बारेमा मजदुरले अब पाउनुपर्ने सुविधा होइन, सरकारले अब आउने सरकारले के छ गुनासोहरू भाइलाई भन्नुपर्ने गर्नुपर्ने के छ यो बारेमा?
अब सरकारले त सहुलियत त अब मजदुरलाई सबैभन्दा प्रथमै सहुलियत दिनुपर्ने हुन्छ होइन।
हो,
अब यस विषयमा बोल्नु पर्दाखेरि भनेको मजदुरले भनेको अनेकौँ हर कुरा सबै गर्ने भनेको मजदुरले हो होइन।
मजदुर हो,
अब म ड्राइभर भएँ, साथीहरूले अब अरू केही काम गर्नुहुन्छ, कसैले के काम गर्नुहुन्छ होइन। यस विषयमा चाहिँ सबैभन्दा बढी प्राथमिकता दिनु भनेको चाहिँ सरकारले मजदुरलाई नै हो होइन।
मजदुर
अहिलेसम्म तर प्रायः कम्ती मात्रामा अब म मेरै हिसाबले हेर्ने हो भने म ड्राइभर हो होइन। अब मेरो गाडीहरू पनि भन्सारबाट निक्लिन्छ, कतै रोकिन्छ होइन, कुनै ठाउँमा ट्राफिकले केच्याङ गर्छ, कुनै ठाउँमा बाटोहरूमा त्यस्तै बाटोहरू त्यस्तै छ होइन।
हो,
अब यस विषयमा चाहिँ भन्दाखेरि भनेको अब मलाई लागेको कुरो चाहिँ सबैभन्दा एउटा हुन्छ नि अपेक्षा चाहिँ जे होस् हामीलाई हिँड्ने वातावरण र काम गर्ने शैलीलाई चाहिँ बनाइदिनु पर्यो भन्ने कुरा छ मेरो चाहिँ भनाइ।
अपेक्षा चाहिँ के छ त? सुशासन हुनु पऱ्यो होइन। ल ल भाइलाई त धन्यवाद। ल मैले चाहिँ अब सबैको आफ्नो गुनासो अब होइन के छ, अब सरकारप्रति नयाँ अब आउने सरकारको प्रति के छ गुनासोहरू होइन।
हस्।
आज मजदुर दिवस होइन, मे 1 तारिकको दिन होइन, सबैको आफ्नो गुनासो छ। त्यसैको क्रममा हाम्रो दाइ नमस्कार, दाजुको नाम?
नमस्कार, मेरो नाम विलास मल्लिक हो।
हजुर।
म पहिला चिया मजदुर सेक्टरबाट चाहिँ रिटायर भएको मान्छे हो होइन।
हजुर।
अनि सर्वप्रथम त आज मजदुर दिवसको उपलक्ष्यमा होइन मजदुर एकता जिन्दाबाद भन्न चाहन्छु।
हजुर के छ अब आउने सरकार, अब जुन नयाँ सरकार छ होइन, सरकारले अब यो अरूभन्दा पनि सुकुम्बासी यो जुन अहिले समस्या भइरहेको छ, सुकुम्बासी पनि हटाइरहेछ। अब आज एक त मजदुरको सबै समस्या आफ्नो छ होइन, तपाईँलाई यो कुरामा के भन्न चाहनुहुन्छ?
सुकुम्बासीको र मजदुरको दुईटा फ्याक्टर छ। किन सुकुम्बासी आफ्नो ठाउँमा छ, मजदुर आफ्नो। मजदुर दिनभरि मजदुरी गरेन भने बिहान बेलुकाको उनको हातमुख जोड्ने कुनै हुँदैन होइन।
हजुर हजुर
त्यस कारणले मजदुर धेरै मार्कामा छन्, धेरै यहाँको मजदुर यो विभिन्न प्रकारको जुन मजदुरहरू छन् नि, तिनीहरूको भिन्न भिन्न संस्थाहरू छ, म गर्छु र ऊ गर्छु, यो माथिसम्म लान्छु भनेर भन्छन्।
हजुर हजुर
यहाँबाट लगेको सामान त्यो सबै कोशी ब्यारेजको पुलबाट सबै तल खसालिदिएपछि त्यो कागजपत्र कुनै प्रमाण सरकारकोमा पुग्दैन।
हजुर
यो जी फन्ड भन्छ, मजदुर युनियन भन्छ, मजदुर सङ्घ भन्छ, यो छ नि अन्तर्राष्ट्रिय जस्तै सङ्घ संस्थाहरू छन्, उनीहरूले पनि मजदुरको लागि के गर्न सक्ने, जे गर्नुपर्ने हो त्यो नेपाल सरकारले गरिदिनु पर्ने मजदुरको हक हितको लागि।
हजुर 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 गर्नुपर्ने। हजुर
नेपाल सरकारले अहिले नयाँ सरकार छ, नयाँ सरकारले अहिले तपाईँको के भन्छ, अहिले अर्कैतिर उनको महत्त्व अहिले मजदुरतिर उहाँको छैन ध्यान, र केही दिनपछि मजदुरहरूलाई पनि ध्यान दिन्छन् भनेर हामीले आशा मात्र गर्न चाहन्छौँ।
हजुर छैन। त्यही त, मान्छेले अब यो वर्षैपछि सालैपछि मे 1 तारिक मजदुर दिवस मनाउँछन्, तर मजदुरले पाउने चाहिँ केही पनि छैन होइन, केही पनि छैन।
पाउने केही पनि केही पनि पाउँदैन। यो
तपाईँको के छ लास्ट गुनासो के छ यो मजदुर?
लास्टमा मजदुरहरूलाई राम्रो हक हितको लागि सोच्नु पर्यो। जस्तै इन्डियामा छ नि, अहिले हेर्नुहोस् मजदुर रेलवेमा तपाईँको ड्रेस पाएको छ, आफ्नो आफ्नो क्षेत्र गुनासो गरेर क्षेत्र पाएको छ, आवास पाएको छ, खाने पानी बिजुली यो सब पाएको छ।
हजुर हजुर
त्यस कारणले यो ठाउँ पनि त्यो किसिमको व्यवस्था मजदुरलाई हुनु पर्यो। मेरो गुनासो यति नै हो।
ल धन्यवाद दाइ। सबैको आफ्नो आफ्नो गुनासो छ है। आज मजदुर दिवस होइन, र पनि मजदुरको कार्यक्रम आज नेपालभरि मलाई लाग्छ काहीँ पनि छैन होला। अब किन हो कसो हो होइन, नभए यतिखेर यो प्रत्येक सालमा यसरी मजदुरको कार्यक्रम यसो भइरहेको ठाउँमा चाहिँ आज मजदुरको कार्यक्रम काहीँ पनि भएको छैन होइन। म त्यसै भएर आज म मेची भन्सारमा कार्यालयमा आएको छु है। अब म त खासै त्यस्तो ठुलो कुनै पत्रकार मिडिया होइन, एउटा सानो एउटा भ्लगर हो। र पनि आज यो भ्लगमा चाहिँ, मेरो भ्लगमा चाहिँ एउटा मजदुरको बारेमा सबैको आफ्नो कुरा छ, गुनासो छ होइन। सबैको कहिले भिडियो हालिन्छ, कहिले खाएको हालिन्छ। र पनि आज मजदुरको समस्या के कारण बुझिदिनु पर्यो भनेर मात्रै आइपुगेको म। ल अहिले यो जग्गा चाहिँ जुन ठाउँ चाहिँ प्रायः हाम्रो मजदुर दाइहरूको चाहिँ अब यो रेस्ट गर्ने ठाउँ है। प्रायः दाइहरू चाहिँ यहाँनिर बसेर होइन आफ्नो तरिकाले दिनभरि काम गरेर चाहिँ थकान मेटाउने ठाउँ यो चाहिँ होइन। प्रायः दाइहरूले चाहिँ हेर्नुहोस्। नमस्कार है, फेरि पनि म आफ्नो यो मजदुरहरूको गुनासोहरू सुन्दै गरेको छु है। अब आज मजदुर दिवसको दिन, अब सालभरिमा एक दिन मजदुर दिवस हुन्छ, तर आज कार्यक्रम काहीँ पनि मैले देखिनँ। अब मजदुरको गुनासो पनि यही छ, यत्रो सालमा एक दिन आउँछ मजदुर दिवस होइन, त्यसमा चाहिँ एउटा कार्यक्रम भने हामीले यति एक साल यति 365 यति दिन काम गर्छौँ, तर हाम्रो एक दिन चाहिँ सुन्ने मान्छे कोही पनि छैन होइन। सबैको आफ्नो गुनासो छ। त्यसै क्रममा हाम्रो एकजना साथी हुनुहुन्छ है, उहाँको बारेमा म के को कुरा गर्न गइरहेको छु। नमस्कार।
नमस्कार।
हजुरको नाम?
म दिल्लीराम अधिकारी।
हजुर, आज मजदुर दिवस मे 1 तारिक होइन, तर अब यहाँ देशभरि एउटा कार्यक्रममा भइरहेको, यहाँ चाहिँ जुन ठाउँमा चाहिँ मैले जुन देखिरहेको छु यत्रोजना मजदुर हुनुहुन्छ, तर कुनै पनि कार्यक्रम आज मैले भएको देखिनँ होइन। तपाईँको यसको बारेमा के भन्न चाहनुहुन्छ र सरकारप्रति त तपाईँको गुनासो के छ?
मलाई सरकार पक्ष भन्दा पनि अब के छ भने अब सरकारसँग त के गुनासो गर्ने र, हामी एउटा श्रमजीवी वर्ग हौँ, हामी आफ्नो श्रम बेचेर खाने वर्गभित्र पर्छौँ। आज मे 1 तारिक, आज 137औँ मजदुर दिवस, अन्तर्राष्ट्रिय श्रमिक दिवस, जो चाहिँ मे 1 तारिकका दिन र वैशाख 18 गतेका दिन पर्ने गर्छ। यो तपाईँलाई मैले भनिरहँदा मजदुर दिवस कहाँबाट सुरु भयो, कसरी सुरु भयो भन्ने पृष्ठभूमिमा पनि म अलिकति जोडिन गएँ। सन् 1886मा अमेरिकाको सिकागो भन्ने ठाउँबाट एउटा मजदुर आन्दोलन भयो। जुन त्यो आन्दोलनको एउटा म्यान्डेट के थियो भने 24 घन्टाको समयमा एउटा श्रमिकले 8 घन्टा आफ्नो श्रम गर्ने, 8 घन्टा आराम गर्ने र 8 घन्टा चाहिँ मनोरञ्जन गर्ने भन्ने एउटा जुन उद्देश्यका साथ त्यो आन्दोलन 1886मा भयो, अमेरिकाको सिकागोमा भएको हो।
हजुर।
त्यो बेलामा भएका आन्दोलनमा श्रमिकहरू हाम्रा 7जना, सायद 7जना जस्तो लाग्छ मलाई, मैले ठ्याक्कै एक्चुअल डाटा चाहिँ भन्न सकिनँ। 7जना शहीदहरूले शहादत पनि प्राप्त गर्नुभएको थियो र त्यो आन्दोलनले एउटा मूर्त रूप पाएर त्यो आन्दोलन एउटा टुङ्गोमा पुगेर त्यो आन्दोलनले एउटा बिन्दु पक्रेको अवस्था थियो भने त्यो एउटा जुन एजेन्डा बोकेर मजदुरहरूले आन्दोलन गरे, त्यो आन्दोलन पश्चात पाएको जुन म्यान्डेट थियो, जुन उनीहरूले पाएका सेवा सुविधाहरूका कुराहरू थिए। तर मलाई जहाँसम्म लाग्छ रोहित सर, अहिले नेपालको पेरिफेरीमा हेर्ने हो भने त्यो लागू भएको छ जस्तो लाग्दैन मलाई।
छैन।
त्यो लागेको छ मलाई। किनभने तपाईँ आज मजदुर दिवसको दिन मे 1 तारिक हामी हाम्रो कार्यथलोमा आइरहेका छौँ। किन आएका छौँ भने हामीले कार्य नगरिकन हाम्रो रोजीरोटी चल्दैन, हाम्रो घर व्यवहार चल्दैन।
चल्दैन। हजुर।
अहिले तपाईँ हेर्नुहोस्, तपाईँ अब अहिले आज मे 1 दिनको दिन हेर्नुहोस्, विभिन्न ढङ्गका यातायात मजदुरदेखि लिएर एउटा डकर्मीदेखि लिएर एउटा सिटी चालकदेखि लिएर घर निर्माण गर्नेदेखि लिएर सडकमा काम गर्नेदेखि लिएर सबै मजदुरहरू सम्भवतः आज मजदुर दिवस मनाउनुपर्छ भन्ने हेक्कामा भन्दा पनि उनीहरूले भात कसरी कमाउने भन्ने कुरामा लागि परेका छन्।
हजुर।
त्यसैले गर्दाखेरि सरकारले एउटा यसलाई एउटा यस्तो खालको नीति ल्याओस् जुन श्रमलाई सम्मान गरोस्, श्रमको सम्मान होस्, श्रमजीवीलाई उच्च मूल्याङ्कन गरोस् र श्रमको सम्मान गरोस् भन्न चाहन्छु सरकारलाई। र श्रमजीवी वर्गहरूका परिवारमा अब कतिपय हामीले देखेका छौँ, हामी यो पेरिफेरीमा रहिरहँदाखेरि हामीले देखेका छौँ कति श्रमिकहरूले उत्कृष्ट स्वास्थ्य सुविधा पाइरहेका छैनन्। स्वास्थ्य सुविधाका कहिलेकाहीँ के हुन्छ भने श्रमिकहरूको चोटपटक लाग्छ, कहिलेकाहीँ प्रेसरको कुराहरू आउँछ, हरेक कुराहरू आउँछ। यसमा एउटा राज्यले एउटा नीति ल्याओस्, श्रमलाई पनि सम्मान गर्नुपर्छ। मलाई जहाँसम्म लाग्छ राज्य सत्ता र राज्यमा भएकाहरूले पनि श्रमिकहरूले श्रम नगरिकन उनीहरूले पनि केही उपलब्धि गर्न सक्छन् जस्तो लाग्दैन। त्यसैले पहिलो कुरा के हो भने श्रमको सम्मान हुनुपर्यो, श्रमजीवीको सम्मान गर्नुपर्यो, श्रमिकहरूलाई हेर्ने दृष्टिकोण परिवर्तन हुनुपर्यो, श्रमिकहरू हाम्रा चाहिँ मेरुदण्ड हुन् भन्ने कुराहरूको चाहिँ ख्याल हुनुपर्यो। जस्तै हामी श्रमजीवी वर्गका मान्छेहरूले, हामी श्रम गरेर खाने मान्छेहरूले हामीले आफ्ना नानी बालबच्चाहरूलाई उच्च शिक्षा पनि प्रदान गर्न सक्ने स्थिति छैन अहिलेको श्रम बेचेर, किनभने राज्यले हामीलाई त्यो सेवा सुविधा दिएको छैन।
हजुर।
अब थोरै रुपियाँमा हामीले धेरै कुराहरू गर्नुपर्नेछ। त्यसले गर्दाखेरि यो श्रम अन्तर्राष्ट्रिय श्रमिक दिवसको त्यत्रो उत्साह नेपालमा म देख्दिनँ, हामीले अब पेरिफेरीमा हेर्ने हो भने। त्यसले गर्दा म अन्तिममा फेरि पनि भन्न चाहन्छु, श्रमिक वर्गहरू सम्पूर्ण राष्ट्रिय तथा अन्तर्राष्ट्रियमा छरिएर रहनुहुने, देश विदेशमा रहनुहुने सम्पूर्ण श्रमिकहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु, उहाँहरूलाई नमन गर्न चाहन्छु। हस्त धन्यवाद।
ल धन्यवाद। ल। ल नमस्कार, म फेरि पनि आज यसरी घुम्दै अब आउँदैछु होइन। आज भनेको मे 1 तारिक होइन, आज भनेको डे होइन, मजदुर दिवस। सबैको आफ्नो गुनासो सुन्दै आउँदाखेरि म आज आइपुगेँ। यहाँ चाहिँ भारतीय गाडीहरू पनि यसरी सामान लिन जाँदैछन् होइन। उनीहरू आज छुट्टीको दिन पनि आज यसरी काम गर्नु परिरहेको। हामी इन्डिया होस्, नेपाल होस्, वर्ल्डको होस्, मजदुर एउटै हो, हामी लेबर एउटै हो होइन। त्यसरी म आफ्नो कुरा सुन्दैछु। ल भाइ जी, आपका नाम क्या है?
हमारा विजय राय।
आज तो लेबर डे है ना? लेबर डे वर्ल्ड में आज लेबर डे मानता है ना?
आज लेबर डे है।
लेकिन नेपाल में भी आज लेबर डे है, मजदूर नेपाल में तो मजदूर दिवस बोलता है।
हाँ।
क्या आपको आपके गुनासो क्या है गवर्नमेंट? आप जैसा आप कहते हो इंडिया में है ना मोदी जी है ना, क्या आपके क्या बोलना चाहिए आज के लिए?
अब हम लोग का मालिक तो मानता नहीं है, पार्टी मानता नहीं है, वो लोग तो हम लोग मजदूर आदमी है, हम लोग मजदूर आदमी को वो लोग अब जैसे नचाता है वैसे नाचना पड़ता है, उपाय क्या है। हम लोग तो लेबर डिपार्टमेंट का आदमी है, जिस तरीका से वो लोग बोलता है उसी तरीका से हम लोग करते हैं, उपाय तो नहीं है ना।
गवर्नमेंट से क्या अपेक्षा है आप लोग को?
गवर्नमेंट हम लोग को क्या देगा, गवर्नमेंट को तो बोला जाता है, गवर्नमेंट सुनता ही नहीं है तो ड्राइवर आदमी को।
गवर्नमेंट क्या देगा, गाड़ी कोई एक्सीडेंट हो जाता है तो जल्दी कोई आग बुझाने वाला भी नहीं आता, आदमी बीच में सड़ जाता है।
हाँ।
हाँ देखा ना,
वही है।
हाँ।
आप देखते ही है वीडियो में कितना कितना चलता है।
चलता है।
हाँ
तब रोड पर कुछ होने से कोई सुनवाई थोड़ी होता है।
कोई है वो वास्ता है कोई गाड़ी के लिए? वहीं रोड में 10-20 मिनट में आग बुझाने वाला गाड़ी पहुंच जाएगा गाड़ी के पास में?
नहीं है, नहीं है, नहीं है।
वो तो आपको भी पता ही है।
वही बात है, हम लोग मजदूर है, मरने के लिए तैयार है, कोई बात नहीं, सरकार सुने या ना सुने, खटने रहना।
जो गलती करेगा तो हम भुगतेगा, गलती का अनुसार तो हमको मिलेगा ना। जो सही चलेगा तो सही चलेगा, जो गलती करेगा तो गलती का साथ तो हमको मिलेगा, सही ना।
सही है। हेर्नुहुन्छ मान्छेको गुनासो, मजदुर भनेको नेपाल मात्रै होइन, इन्डियातिर पनि सबैको आफ्नो गुनासो रहेछ होइन। गभर्मेन्ट प्रति के इच्छा, के अपेक्षा रहेछ उनीहरूको पनि होइन। अब जस्तै हाम्रो नेपालमा नयाँ सरकारले केही गरोस् भन्दै उनीहरूको पनि एउटा मोदी सरकारले होइन केही गरोस् भन्ने अपेक्षा रहेछ। ल धन्यवाद। ल
ल अन्त्यमा सम्पूर्ण वर्कर्सहरूलाई है 137औँ वर्कर्स डेको हार्दिक मङ्गलमय शुभकामना गर्दछु है। अन्त्यमा मेरो भिडियो यहाँसम्म टुङ्गाउँछु। ल thank you, ल बाई बाई।